नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ सबैजनालाई ह्याप्पी विजया दशमी।
अब गर्ने
हामी चाहिँ अब दसैँको बेलामा यी करेसाबारीतिर लागेका छौँ, गाउँघरतिर छौँ। यस्तो छ चालचलन हाम्रो।
यो चाहिँ हाम्रो ह्यान्डसम भतिजो हो कि, यो चाहिँ एकदम सिङ्गल छ है, कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
यहाँ हाम्रो कान्छो भतिजो खुर्सानी टिप्नलाई आइरहेछौँ। खुर्सानी बारी यस्तो मजाले पाकेको छ खुर्सानीहरू चट्टसँग।
खुर्सानी बारीमा हाम्रो करेसामा यति धेरै खुर्सानी छ हेर्नुहोस्।
अब हामी दसैँको मौसममा गडाङ गुडुङ भएर पुरै पानी पर्न तयार भएको छ मौसमले।
ओहो
अब दसैँलाई हिले दसैँ बनाउला जस्तो छ साथीहरू, अब हेर्दै गर्नुहोला।
मिस्टर,
यो वरिपरिको वातावरण चाहिँ यस्तो छ, आकाश धुम्म भएको छ, पानी पर्न ठिक्क परेको छ। यहाँ हाम्रो म्याडम चाहिँ हो खुर्सानी टिप्न लाग्नु भएको छ। भतिजो, मेरो भतिजोले के टिप्ने हो? कान्छा के टिप्ने हो भन्न? बोडी टिप्ने हो कि खुर्सानी टिप्ने हो कि के टिप्ने हो? अनि के छ हाम्रो श्रीमतीज्यूको हालखबर? खुर्सानी
पिरो पिरो रातो रातो खुर्सानी छ, तपाईँहरूलाई मनपर्छ? कति पिरो खान सक्नुहुन्छ? ल आउनुहोस् है, म टिप्दैछु, टपरीभरि टिपिदिन्छु।
टपरीभरि टिपेर आज टिप्ने हो।
ओहो
ल हेर्नुहोस् है साथीहरू, दसैँमा चाहिँ मस्त पानी पर्न लागिरहेछ।
गाडाङगुडुङ त खतरै छ त।
मौसम एकदमै कालो बादलले आकाश डम्म ढाकिसकेको छ। अब कति बेला वर्षा हुन्छ थाहा छैन हामीलाई,
आउनुहोस् आउनुहोस् ल। करेस यहाँ यो अदुवा छ,
हेर्दै गरौँ के कस्तो हुन्छ। म पनि घुम्दैछु बिस्तार बिस्तार, पछि पछि। अब तिहार पनि दसैँपछि एकदम नजिकै तिहार पनि आउँदैछ नि त, त्यो भएर यी फुलहरू पनि ढकमक्क फुलिसकेका छन्। मखमली फुल हैन, सयपत्री फुल चाहिँ बल्ल कोपिला लाग्दैछ जस्तो लागिरहेछ। त्यो पनि म देखाउने नै छु। यो गाउँघरमा यस्तो हो, यी अदुवाको घारी नै छ। यस्तो मजाले अर्ग्यानिक चिजहरू चाहिँ खान पाइन्छ।
छिटो छिटो पानी पर्यो।
कता पुग्नुभयो हाम्रो म्याडम चाहिँ, कता पुग्नुभयो, के गर्दै हुनुहुन्छ?
म मेरो फेभरेट फेभरेट चिजहरू भेटिरहेको छु कि मैले
फेभरेट के हो रे?
मेरो फेभरेट फेभरेट चिजहरू भेटिरहेको छु, त्यही भएर म दौडिरहेको छु।
के हो?
यो हेर्नुहोस् त, यो टमाटरको अचार पिसेर केही पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन मलाई, यस्तो मनपर्छ नि यो मसिनो टमाटर
हो, कतिको रहेछ पाकेको?
छ। खोज्नुपर्छ कि सानो सानो हुन्छ, झट्ट हेर्दा देखिँदैन, टिप्दै गएपछि भेटिँदै जान्छ।
लोकल टमाटर होइन, मजाले लाउनु भएको रहेछ।
हो
हाम्रो घरमा चाहिँ मेहनत गरेर चट्टसँग खुर्सानीको यो जङ्गलै रहेछ भन्नुपर्छ, किनभने यहाँ परसम्म चाहिँ खुर्सानी नै खुर्सानी रोप्नु भएको छ। तर मौसम चाहिँ हेर्नुहोस् है साथीहरू, ए हावा चलिरहेछ। ल हेर्नुहोस् गाउँघरको मौसम मजाले, अब पानी पर्न लागिरहेछ चट्टसँग, वरिपरि यस्तो छ। मेरो भतिजो चाहिँ त्यहाँ लुकेर हेर्दैछ। ए खुर्सानीका बोटहरू चाहिँ यसरी लरबर लरबर हुँदैछ हावाले। हाम्रो श्रीमतीज्यू चाहिँ फेरि यस्तो मेहनत गर्नुहुन्छ, कम्ता मेहनती हुनुहुन्न नि साथीहरू। टमाटर भेटेपछि, खुर्सानी भेटेपछि राम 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 राम।
खुर्सानी टमाटर साग भेटेपछि होइन डुबिहाल्ने हो।
हेर्नुहोस् यहाँ। अनि साग भेटेपछि माछा मासु केही चाहिँदैन, अनि टमाटर खुर्सानी सागपात भेटेपछि चाहिँ एकदमै मेहनत गर्नुहुन्छ। सँगसँगै म पनि आज यतै हल्लिँदैछु है साथीहरू, हेर्दै गर्नुहोला के कस्तो लाग्छ। तर मौसमले त्यति धेरै साथ दिएको अवस्था छैन। हेर्नुहोस् है, पुरै हावाहुरी चलिरहेछ। कति बेर बस्न सकिन्छ थाहा छैन है। टमाटर यति बनाइसक्नु भएको छ, टपरीमा टिपेको छ साथीहरू,
अर्ग्यानिक हो नि त यो टपरी पनि,
अर्ग्यानिक हो है। ल ल छिटो छिटो टिपाउँ ल, ए पानी पर्न थाल्यो, अब बस्न सकिन्न है।
घर नजिकै छ।
अब बिजोग बनायो पानीले। ल है, अब हेर्नुहोस् त हावाहुरी चल्न थाल्यो, पानी पर्न थालेको छ। यस्तो छ अवस्था। ओ हो हो हो, कालो कालो बादल गडगडाएर हेर्नुहोस् है, हावाहुरी पुरै चलिरहेछ।
हजुर आउँछु छोरा, पानी परेर मेरो छोरा चाहिँ आत्ति, हस् हस् मेरो छोरा आत्तिसक्यो, मामु बाबा यहाँ भएर पानी पर्न लागेको भएर। ल जाऊँ अब माथि, एकछिनपछि मौसम सुधार भएपछि फेरि आउँछौँ हामी करेसाबारीतिर।
मौसम सुधार भएपछि आउने हो त।
हो छोरा
लौ बर्बाद बनायो साथीहरू। खुर्सानी टिप्दा टिप्दै अब चाहिँ टाइम होला जस्तो छैन यस्तो हरियालीमा। अब घुम्दा घुम्दै सागपात खुर्सानीहरू हेर्दा हेर्दै अब चाहिँ
भाग गरे
पानी मजाले पर्न थाल्यो। अब हामी चाहिँ भाग्यौँ, पछि फेरि भेट्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला। गाउँघरको मौसम यस्तै छ, एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने, यस्तै छ। यता निबुवा फलिरहेको छ, हेर्नुहोस् है, यस्तो छ। एकदमै हावाहुरी चलिरहेछ,
पानी पऱ्यो, पानी पऱ्यो छिटो।
हावाहुरी एकदमै चलिरहेको छ साथीहरू। हो, पानी पनि परिरहेको छ, हेर्नुहोस् है। गाउँघरको मौसम त्यस्तै छ,
ल शीतल ल्याइदिएछु मैले।
दसैँको बेलामा यस्तै चलिरहेछ। सबैजनालाई ह्याप्पी दसैँ साथीहरू, राम्रोसँग दसैँ मनाउनु होला।
ल
एकदमै धेरै पानी पर्न थाल्यो, म पनि अब भागेँ, अब बस्न सकिएन।
करेसा बारीमा यसो तरकारी खुर्सानीहरू टिप्नु भनेर गएको, यो प्राविधिक समस्या आयो भनौँ कि प्राकृतिक समस्या, पानी परेर हामी चाहिँ बिचमा भने फर्केर आउनु पर्यो। ल हेर्नुहोस् कस्तो मजाले हुरी बतास पानी गुटुङटुङ आइरहेछ, मौसम शीतल भयो। तर यो पानी ठुलो परेर बाटोमा चाहिँ अवरोध नआओस् भन्ने कामना गर्छु म चाहिँ। हामी चाहिँ करेसाबाटीबाट फर्केर घर आइपुग्यौँ। मेरो छोरा आत्तिएर मामु आओ मामु आओ भनिरहनु भएको थियो।
हामीले सोचेकै थिएनौँ साथीहरू यति धेरै ठुलो पानी पर्छ भनेर। हामी चाहिँ त्यहाँ खुर्सानी टिप्नको लागि भनेर गएको, हेर्नुहोस् है यस्तो बिजोग बनायो, यति ठुलो हावाहुरी पानी पर्यो कि हामीले कल्पना पनि गरेका थिएनौँ।
मेरो बोक्री पनि भिजेर काम सकेर आउँदैछु।
हेर्नुहोस् है आजको हामी चाहिँ
आज नवमी हो, ल हिले दसैँ होला जस्तो छ हाम्रो।
हिले दसैँ होला जस्तो छ,
धेरै पार्न थालिसकेछ।
रुजी रुजी हिँड्दैछन् है साथीहरू। हेर्नुहोस् है यहाँ यति धेरै ठुलो पानी परिरहेछ, तर त्यहाँ सडकमा चाहिँ
क्यामेरामा नदेखिए पनि रियल लाइफमा चाहिँ असाध्यै ठुलो पानी छ।
हिँड्दै जानुभएको छ।
अलि टाढा त केही देखेको पनि छैन, बरु क्यामेरामा क्लियर आइरहेछ। यहाँ पानी मात्रै देखिरहेछ, पानी पानी।
साथीहरू यस्तो पानी परिरहेछ दसैँको मौसममा,
ओहो
यति धेरै ठुलो पानी परिरहेछ, हेर्नुहोस् त।
कस्तो भइरहेछ, रमाइलो लाग्यो पानी देखेर?
पानी देखेर रमाइलो लाग्यो, भयङ्करै पानी पर्यो साथीहरू।
अब आजलाई चाहिँ यति नै हुन्छ, पानी पानी नै। अब हाम्रो बाबाजीले केही भन्छन्छ अनि आजको भिडियो यति नै। ल बोल्छ।
हामी चाहिँ यहाँ ओत लागेर बसिरहेछौँ।
अब बाबाले के भन्नु, पानी परिहाल्यो, खुर्सानी टिप्न गएको, यही मजाले भिजिहाल्यो होइन।
छोरी
अब चाहिँ बाई बाई भन्ने, अर्को भिडियोमा फेरि भेटौँला।
बाई बाई, ह्याप्पी दसैँ।